सानैदेखि अब बाजे बोजूसँगै हिँड्थेँ। मेरो फर्स्ट मैले लगाएको चप्ली छ नि, त्यो पनि बोजूले किनिदिनु भयो। अब हामी केटाकेटी पनि चप्ली नलाइ हिँड्थ्यौँ, अब हामी सामान्य परिवारका मान्छे होइन, म चप्ली नलाइ हिँड्थेँ। अनि बोजूले चप्ली किनिदिनु भएको, फर्स्ट चप्ली किनिदिएको मलाई थाहा छ। अनि बजार सजार लाँदा पनि बोजूले लानुहुन्थ्यो, बाजे बोजूसँगै हिँड्थेँ क्या म प्रायः, बाजे बोजूसँगै सुत्थेँ क्या पहिला पनि। अनि त्यही भएर एकदमै माया चाहिँ मलाई बाजे बोजूले धेरै गर्नुहुन्छ। अनि बाजे बोजूले पनि त्यही भन्नुहुन्छ, अब बे गर न हौ, बे गर भन्नुहुन्छ जहिले होइन, गएको बेला जहिले कुरा गर्नुहुन्छ बोजूले। एउटा फुल के मागौँ म धरतीसँग तिम्रो लागि, बरु तारा मागौँ कि त्यो आकाशसँग तिम्रो लागि। हो हो हो। अब हाम्रो युके टुर हुन आँटेको छ, त्यो टुर अगाडि नै मलाई चाहिँ अब झिक्ने मन चाहिँ छ होइन। एउटा चाहिँ अब सबै कामहरू सकिसकेको छैन क्या, अनि भिडियो काम बाँकी भएकोले चाहिँ भिडियो गर्ने फेरि अब साथीहरू अहिले ठ्याक्कै बाहिर भिडियोको लागि सुटको लागि गएको छ, अनि त्यही भएर पनि अड्किरहेको छ क्या अलिकति।
हजुर।
अनि यो युके टुरभन्दा अगाडि चाहिँ म निकाल्ने मेरो चाहिँ सोच छ। सँग म भिडियो कलमा बोलिरहेको हुन्छु होइन, फोन हुँदै बोलिरहेको हुन्छु। अनि कस्तो भने अब एकदम म बिजी भएको कारणले अब उसलाई सपोर्ट गर्न नभ्याइरहेको अवस्था कस्तो एकदम मनमा चाहिँ अब खिन्न भइरहेछ। अब उसको लागि मैले जे होस् अब मेरो लागि उनले यति गरिदिएको थिइन् होइन रचनाले, मेरो त्यो म जब भोटिङमा थिएँ त्यो बेला चाहिँ अब उसले चाहिँ अब हुन्छ नि अब प्रोग्रामहरू गर्दै अब मेरो भोट माग्दै हिँडिदिनु भएको थियो। अनि त्यो सम्झिँदाखेरि अहिले म नभ्याइराख्दा आफूलाई दुःख चाहिँ लागिरहेछ, तर उसको लागि म जे होस् भोट अपिल चाहिँ गरिरहेको छु। साँझ परे पछि नै लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नजिक आऊ न। रचनासँग चाहिँ रचनाको चाहिँ कसरी सपोर्ट गर्छु भने उसँग चाहिँ मेरो अब पहिल्यैदेखिको चिनजान हो। अनि एकदम अब हामी त अब म घर गएको बेला जहिले ऊ हामीसँगै बसेर गीत गाउने पनि गर्थ्यौँ होइन, अनि भेट्ने गर्थ्यौँ। त्यही भएर अब आफ्नै बहिनी भएको कारणले उसलाई पनि उसलाई सपोर्ट गर्ने मन लाग्छ होइन। तर सबैजना राम्रो हुनुहुन्छ। अनि अब किरणजी हुनुहुन्छ, उहाँ पनि, उहाँहरू अब हामीसँगै गजल हुँदै अब गीत गाउँदै हिँडेको मान्छे होइन, उहाँको पनि राम्रो लाग्छ, सबैको राम्रो लाग्छ लाग्नु, तर सपोर्ट गर्नु पर्दाखेरि चाहिँ
तपाईँको भोट चाहिँ रचना रिमाललाई जाने हो यसपालि।
मैले हजुर उहाँलाई चाहिँ गरिरहेको छु। दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ।
तपाईँहरूको मनमुटुमा बस्न सफल प्रिय गायक बिकाश लिम्बूसँग विशेष कुराकानी गर्दैछु। विशेष गरी the Voice of Nepal season 2 को टप 4सम्म पुगेर चाहिँ संसारभरका मानिसहरूको मन जित्न सफल एक एकदमै ह्यान्डसम, अति काले काले रूपाउले तपाईँहरूकै मनमुटुमा बस्न सफल गायक बिकाश लिम्बू हुनुहुन्छ। विशेष गरी तपाईँहरूलाई आउँदै गरेको प्रणय दिवसको मङ्गलमय शुभकामना र यही विषयवस्तुमा आधारित रहेर केही कुराकानी गर्नेछौँ, गीत सुन्नेछौँ र नयाँ नौलो विशेष कुराकानी गर्नेछौँ। बिकाशजी, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, thank you so much हजुरलाई।
सन्चै हुनुहुन्छ?
अहिलेसम्म चाहिँ ठिकै छ अहिलेसम्म।
भेट्नै गाह्रो भइरहेछ, वर्ल्ड टुर चलिरहेछ, कसरी बितिरहेछ दिनचर्या?
अहिले अब अहिलेको केही दिन चाहिँ अलिकति फ्री फ्री जस्तै छु होइन, तर पनि फ्री भन्दा पनि अब आफ्नो कामहरू गरिरहेको छु अहिले। अनि फेरि अलिक पछाडि टुर छ, अनि कामहरू चाहिँ अब यो फ्री टाइममा सकिहाल्नु पऱ्यो भनेर अलिअलि बिजी छ अहिले पनि।
जस्तो अब प्रणय दिवस भोलि सायद होला होइन, आम मानिसहरू चाहिँ एकले अर्कालाई शुभकामना दिने, त्यसपछि प्रपोज गर्नेदेखि लिएर विभिन्न तयारीहरू गरिरहेको बेलामा तपाईँलाई हामीले आज खराब झ्याप बनाएका छौँ, भेट्टाएका छौँ। तपाईँको चाहिँ त्यस्तो तयारी केही छ कि छैन? छातीमा हात राखेर बताइदिनु होला है दर्शक श्रोतालाई।
त्यस्तो केही पनि छैन, त्यस्तो तयारी केही छैन मेरो। खास त अब कामले अब अलिकति मेरो गीतहरू चाहिँ अब पहिल्यैदेखि अड्किरहेको थियो होइन, भोइसभन्दा अगाडिदेखिको गीतहरू पनि छ होइन। अनि त्यही कुरामा चाहिँ अब आज र भोलि चाहिँ त्यही रेकर्डिङहरूमा नै बिजी छु भनौँ न।
भनेपछि तपाईँको यसपालि कसैले प्रस्तावहरू जाँदैन, आउनेवाला त होला नि?
खै त्यो त थाहा छैन, केही थाहा छैन।
त्यो चाहिँ थाहा छैन होइन। जस्तो भोइसभन्दा अगाडिको कुरा गर्नु पर्दाखेरि धेरै चेन्जेसहरू आइसकेको छ, दर्शक श्रोताको धेरै आशीर्वादहरू मिलेको छ, प्रस्तावहरूको पनि त लर्को छ भन्ने सुनिएको छ नि बिकाश लिम्बूलाई, राम लिम्बूलाई यस्तो यति ह्यान्डसम हुनुहुन्छ, त्यत्तिकै कलाको धनी हुनुहुन्छ, गलाको धनी हुनुहुन्छ, कति प्रस्तावहरू आयो भोइसको यो फेरि फेरिमा अहिलेसम्म आइपुग्दाखेरि?
त्यस्तो प्रस्तावहरू नै अब डाइरेक्टली चाहिँ अब आएको छैन होइन, अब गर्न सक्नुहुन्न कि के हो बा होइन।
हजुर हजुर।
कस्तो भने सुरुमा चाहिँ नकआउट पार गर्दाखेरिसम्म चाहिँ अब यसो कुराबाट थाहा हुन्छ नि होइन। अनि एक दुईवटा चाहिँ त्यतिखेर चाहिँ कुराहरू हुन्थ्यो, जे होस् उहाँहरूले अरू एकजना अरू दाइहरूलाई पनि कुरा गर्नुहुन्थ्यो अरे, एकदमै राम्रो लाग्छ कुरा गराइदिनु यताउति, त्यस्तो खालको कुराहरू सुन्थेँ। छैन अहिले त्यस्तो साह्रो खासै।
त्यस्तो छैन भनेपछि जस्तो बिकाश लिम्बूको
बा कति मेसेजहरू आएको हुन्छ बा, त्यो मेसेज रिक्वेस्टमा छ त हेर्न भ्याएको छैन होइन। कमेन्ट उति त हुन्छ अब लभ you भनेर, तर त्यो त अब म अब उहाँहरूले मलाई एउटा मेरो चाहिँ कलालाई माया गर्नुभएको भन्ने सम्झिन्छु।
जस्तो अब बिकाश लिम्बूको तारिफ नगर्ने तपाईँको फ्यान फलोवरहरू सायदै होलान् होइन, कमै मात्र होलान्, धेरैले गरिराख्नु भएको छ। अब घरमा पनि हामीले बाबा मम्मीसँग कुराकानी गर्नु पर्दाखेरि छोरो लक्का जवान भयो, अब चाहिँ बुहारी भित्रैदेखि आनन्द हुन्थ्यो भनेर उहाँहरूको पनि मनसाय त्यो बुझियो। कहिलेसम्म चाहिँ अब तपाईँको रानीलाई यसरी साइडमा राखेर छेउमै राखेर राजा रानीलाई नै हामी अन्तर्वार्तामा दर्शक श्रोतालाई लिन पाउँछौँ त
त्यो अझै टाइम लाग्छ, त्यो लगन जुरेपछि मात्रै हुन्छ त्यो।
है? केही सोच्नु भएको छैन भनेपछि अहिलेसम्म बिकाश लिम्बू अफेयरमा छैन है।
मैले त्यस्तो केही सोचेको छैन होइन।
भनेपछि म्यामले हेर्दै हुनुहुन्छ होला नि, भरे कोही हुनुहुन्छ भने फेरि तपाईँलाई फोन आउला नि।
छैन छैन।
छैन है त्यस्तो। यदि त्यसो हो भने अब जिन्दगी हो, जिन्दगीमा एक न एक दिन हामीले जोडी बाँधिनै पर्छ, यो प्रकृतिको नियम हो। जो कहिले पनि बिकाश लिम्बूको लागि कस्तो खालका थितिहरू भनौँ, कस्तो खालका रानीहरू चाहिँ सुइटेबल हुन्छ नि, यो चाहिँ खुलाउँ, त्यसपछि अन्य कुराकानी अगाडि बढ्छौँ हामी।
अब त्यही हो, अब कस्तो खालको चाहिँ मेरो पनि चाहना हुन्छ नि, अब कस्तो खालको त्यो चाहिँ मलाई हेरोस् भन्ने खालको। त्यही हो, अब आफ्नो मेरो प्यासन, मेरो अब मेरो कामलाई बुझिदियोस् होइन, अनि धेरै माया गरिदियोस्, त्यही हो।
हजुर, जस्तो अहिलेसम्म तपाईँलाई प्रस्तावै आएको छैन कि तपाईँले एक्सेप्ट नगर्नु भएको?
हजुर। अहिलेसम्मको कुरा पहिला पहिला त अब कलेज पढ्दा स्कुल पढ्दा त्यो अब केटाकेटी अवस्थामा हुँदा त त्यस्तोहरू हुन्थ्यो, त्यो अब त्यो अर्कै कुरा छ त्यतिखेरको।
हजुर,
अहिलेको अवस्थामा चाहिँ त्यस्तो साह्रो छैन केही पनि।
छैन है। भनेपछि तपाईँले पनि आफूले म चाहेको व्यक्ति नभेटेको हो त?
अहिले मेरो त्यो चाहनै छैन भनौँ न, अहिले मेरो त्यतातिर ध्यानै छैन अहिले।
छैन।
अनि
घरबाट चाहिँ कतिको प्रेसर छ बिहा गर्नु पर्यो छोरा, बुहारी ल्याउनु पर्यो भनेर?
घरबाट एकचोटि थियो, अब जुन चाहिँ मेरो भाइले बिहे गरेर पुरा भइसक्यो, घरमा बुहारीको खाँचो थियो। किनकि कस्तो भने हाम्रो चाहिँ अब दाजुभाइ मात्रै थियौँ हामी, घरमा छोरी थिएनन् हाम्रो। अनि एकजना चाहिँ छोरीको आवश्यकता थियो घरमा होइन। अनि त्यतिखेर घरबाट एकदमै प्रेसर आएको थियो मलाई, बिहे गर अब बिहे गर भन्दै हुन्थ्यो। म काठमाडौँ थिएँ त्यतिखेर। अनि बिहे गर्नको लागि अब बेहुली पनि हुनु पऱ्यो होइन सुरुमा त। अब एकैचोटि बिहे गर भन्ने बित्तिकै अब कहाँ खोज्न जाने होइन, मन पर्छ मन पर्दैन। फेरि त्यही पनि अब मेरो आफ्नो अब यता काम धन्दा यत्रो छोडेर अब कसरी म चाहिँ बिहे गरिहाल्नु जस्तो लागेर मैले बिहे गर्दिनँ भनेको थिएँ। तै पनि एकदम प्रेसर आएको थियो कि अब तैँले गर्नै पर्छ, अब तैँ ठुलो छोरा होइन, तैँले ल्याउनै पर्छ, गर्नै पर्छ, अब बेला भइसक्यो भनेर भन्दाखेरि मेरो माइला भाइ पनि थियो, ऊ चाहिँ बाहिर थियो। अनि उसलाई सोधेको, त गर्छस् त? म गर्दिनँ यार, घरमा बुहारी चाहिएको छ घरबाट, मलाई एकदम प्रेसर आयो भनेको। ठिकै छ नि त, म गर्छु भन्यो। अनि भाइ बाहिरबाट आयो, अनि भाइले गर्यो। त्यो पछि छैन त्यस्तो, अहिले
भनेपछि तपाईँ चाहिँ अङ्कल बनिसक्नुभयो कि छैन?
बनिसक्यो।
अङ्कल बनिसक्नुभयो
2 वर्षको छोरी भाइको भइसक्यो।
भनेपछि भाइले चाहिँ तपाईँको गोल गरिसक्नुभयो, दाइ चाहिँ किन पछाडि हो?
मेरो त अब अझै लाग्छ, अझै अब अहिलेको अवस्थामा अब 26 लाग्यो है, मेरो त अझै 30 कटेर अझै उता जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि 30को फेरि फेरि नै पुग्नुपर्छ क्या हो? ओ my गड, भनेपछि त गाह्रो होला नि हामीलाई, कुर्न पो गाह्रो हुने त, कहिले पार्टी खाउँला भनेर बसिरहेको है।
ए पाइहालिन्छ नि एक दिन चाहिँ।
ठिक छ, ल ठिक छ, तपाईँलाई शुभकामना हुन्छ अग्रिम होइन, चाँडै नै देख्न पाइयोस्। अनि बाजे बजै जो हजुरमा वृद्ध वृद्ध हुनुहुन्छ, करिब 70 वर्ष नाङ्दै हुनुहुन्छ होला, उहाँहरूसँग पनि हजुर 90 वर्ष, 90 वर्ष पुगिसक्नुभयो हजुरबा हजुरमा।
होइन, 90 90 भइसक्यो। हजुरबा चाहिँ 90 पुग्नुभयो, हजुरआमा चाहिँ कति 88 होला।
जस्तो उहाँहरूसँग अलिकति कुराकानी गर्दाखेरि भावुक पनि हुनुभएको थियो क्या, अब 2-4 महिनै भयो नातिसँग नभेटेको, कस्तो होला के होला भनेर तपाईँले भेटेर आइसक्नु पनि भएको छ। उहाँले एकदम धेरै हजुरको चिन्ता गर्नुहुँदो रहेछ क्या बाजे बजैले।
कस्तो भने अब मेरो घरको नाम बिरे हो होइन, बिरे मेरो बोजूले राखिदिनु भएको नाम हो, अनि त्यही नाम पनि प्यारो पनि लाग्छ होइन। अनि कस्तो भने अब ठुलो नातिको रूपमा म सुरुमा जन्मेँ, त्यही भएर पनि होला सायद बाजे बोजूको माया धेरै पाएको छु केटाकेटीदेखि सानैदेखि अब बाजे बोजूसँगै हिँड्थेँ। मेरो फर्स्ट मैले लगाएको चप्ली छ नि, त्यो पनि बोजूले किनिदिनु भयो। अब हामी केटाकेटीमा चप्ली नलाइ हिँड्थ्यौँ, अब हामी सामान्य परिवारको मान्छे होइन, म चप्ली नलाइ हिँड्थेँ, अनि बोजूले चप्ली किनिदिनु भएको, फर्स्ट चप्ली किनिदिएको मलाई थाहा छ। अनि बजार सजार लाँदा पनि बोजूले लानुहुन्थ्यो, बाजे बोजूसँगै हिँड्थेँ क्या म प्रायः, बाजे बोजूसँगै सुत्थेँ क्या पहिला पनि। अनि त्यही भएर एकदमै माया चाहिँ मलाई बाजे बोजूले धेरै गर्नुहुन्छ। अनि बाजे बोजूले पनि त्यही भन्नुहुन्छ, अब बे गर न हौ, बे गर भन्नुहुन्छ जहिले होइन, गएको बेला जहिले कुरा गर्नुहुन्छ बोजूले।
अनि बाजे बोजूको इच्छा पुरा नगरिदिनु, त्यति माया गर्ने बाजे बोजूको।
पुरा गर्ने मन त छ अब, तर अब के भन्ने अहिले होइन। अनि अब हामीलाई अब त बुहारी न अब नाति नातिना नखेलाइकन मार्ने भइस, अब हामी चाहिँ अब यत्रो बेला भइसक्यो, हाम्रो जाने बेला जस्तै भइसक्यो होइन। अब कहिले तेरो नाति नातिना खेलाउने मन चाहिँ थियो भनेर चाहिँ कति भन्नुहुन्छ बोजूले, खास बाजेले चाहिँ खासै भन्नुहुन्न, बाजेले चाहिँ भन्नुहुन्छ अब जा अब आफ्नो गर, अब सबैले राम्रो भनोस् तँलाई होइन, अब हामीलाई पनि तेरो मार्फत चिनोस् होइन, हाम्रो नाक राख्दै अब हाम्रो आफ्नो फ्यामिलीको अब परिवारको नाम राख भनेर भन्नुहुन्छ। बोजूले चाहिँ त्यही नाति नातिना खेलाउन पाए अलिकति हामीलाई पनि आराम मिल्थ्यो कि तेरो एकदम रहर छ भन्नुहुन्छ बोजूले चाहिँ।
भनेपछि पुरै चाहिँ कस्तो भएन, तपाईँलाई पनि दुविधामा बनाइदिनु भयो है।
एकदम।
कहिलेकाहीँ हुन्छ नि दोधार हुन्छ नि मन होइन, के गरौँ के गरौँ जस्तो त्यस्तो लाग्दैन हजुरलाई? किनभने अब
अब त्यो कुरा पनि अब लाग्छ होइन, अब जहिले अब यता काठमाडौँ फर्किने बेलामा होइन, म यहाँ काठमाडौँ बसेको अब 6-7 वर्षै भयो भनौँ न। अनि घर गएको बेला अब बाजे बोजू ल है अब बस्नु है म गएँ भनेर भन्दाखेरि एकदम जहिले भावुक बनाउनुहुन्छ क्या बाजे बोजूले, जहिले त्यस्तै हुन्छ क्या, एकदम माया, मलाई पनि एकदम माया लाग्छ बाजे बोजूको है, र उहाँले पनि एकदमै धेरै माया गर्नुहुन्छ।
भनेपछि रुँदै छुटिनुहुन्छ तपाईँहरू। ल बाजे बोजूको त्यो आशालाई निराशामा परिणत नगर्नु होला, तपाईँलाई शुभकामना छ। यो विषयवस्तुलाई यहीँ राखेर अगाडि बढाउँला। निकै समय बितिसकेको छ भोइसको फिनाली सम्पन्न भएको। अब वर्ल्ड टुरमा हुनुहुन्छ तपाईँहरू, बिजी व्यस्त नै हुनुहुन्छ। दर्शक श्रोताहरू गीत सुन्न आतुर हुनुहुन्छ क्या तपाईँहरूको? कसै पनि गीत आएको छैन होला अहिलेसम्म अफिसियल गीत, कहिलेसम्ममा आउँछ त बिकाश लिम्बुको?
मेरो यो अब हाम्रो युके टुर हुन आँटेको छ, त्यो टुर अगाडि नै मलाई चाहिँ अब झिक्ने मन चाहिँ छ होइन। एउटा चाहिँ अब सबै कामहरू सकिसकेको छैन क्या, अनि भिडियो काम बाँकी भएकोले चाहिँ भिडियो गर्ने फेरि अब साथीहरू अहिले ठ्याक्कै बाहिर भिडियोको लागि सुटको लागि गएको छ, अनि त्यही भएर पनि अड्किरहेको छ क्या अलिकति।
हजुर,
अनि यो युके टुरभन्दा अगाडि चाहिँ म निकाल्ने मेरो चाहिँ सोच छ।
युके टुरभन्दा अगाडि निस्किन्छ भनेपछि अब केही समयमा चाहिँ दर्शक श्रोताको प्रतीक्षा पुरा हुनेछ।
हजुर। हजुर।
ठिक छ, हामी पनि बेग्रो प्रतीक्षामा छौँ। हामीले कुराकानी सँगसँगै रमाइलो कुराकानी पनि गरेका छौँ, त्यो सँगसँगै अब गीत पनि सुनाउनु पर्ने हुन्छ आम दर्शक श्रोतालाई। यदि तपाईँको गीत सुनाउन सकेनौँ भने हामीले दर्शक श्रोतालाई अन्याय गरे बमोजिम हुनेछ। पहिलो गीत कुन गीत सुनाउनु हुनेछ?
उहाँहरूको लागि अब हाम्रो दिपक लिम्बू दाईको गीत सुनाउन चाहन्छु नि त। एउटा फुल के मागौँ म धरतीसँग तिम्रो लागि, बरु तारा मागौँ कि त्यो आकाशसँग तिम्रो लागि। हो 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 ओ नदेखोस् अब तिमीलाई कसैले, मै मात्र हेरिरहँ खाली, हृदयमा लुकाउँ कि तिमीलाई न्यानो अङ्गालोको घुम्टो हाली। हो हो हो। Thank you.
जस्तो अब कुराकानीलाई नै अगाडि बढाउँदै जाउँ। केही समय अगाडि चाहिँ त्यो भोइससँग अलिकति कन्ट्रोभर्सी पनि परेको थियो। त्यति बेला आम दर्शक श्रोताले धेरै माया आशीर्वाद अनि शुभेच्छा पनि व्यक्त गर्नुभएको थियो। अहिले सायद त्यो कुराहरू मिलिसक्यो होला, के छ यो, कसरी मिलाउनु हो, यो पनि अलिकति जानकारी गराइदिनुहोस् न, किनभने फलोअपमै छौँ हामी यसको।
मा चाहिँ अब हामी अब हाम्रो सबै कुरा राम्रो भइसक्यो अहिले होइन। अब त्यो कन्ट्रोभर्सीमा अब कुराहरू चलिराख्दाखेरि अब एकदमै धेरै अब हाम्रो दर्शक श्रोताहरूको एकदमै माया पाएको थिएँ होइन। त्यसको लागि सबैजनालाई फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अहिले अब म जाँदैछु उहाँहरूसँगै, अहिले सँगसँगै अब उहाँहरूको सबै टुर सँगै लाँदै हुन्छ मलाई, त्यही कुरामा खुसी छ। अब सब सबैजना सँगसँगै घुम्न पाएँ। अब नभए अब सबैजना जाँदैछ, म चाहिँ नजाँदा कस्तो खल्लो खल्लो लागिरहेको जस्तो खालको फिल भइरहेको थियो। अहिले अब जे होस् सबैजना सँगै जाने कुरा भइसक्यो, त्यही भएर कुरो मिलिसक्यो।
कुरो मिल्यो भनेपछि जस्तो अब आम दर्शक श्रोताहरू अलिकति चिन्तामा हुनुहुन्थ्यो क्या, त्यत्तिकै सङ्घर्ष गरेर एउटै पेरिफेरीबाट आएको बिकाश लिम्बूलाई किन छुटाउने भनेर उहाँहरूले न्यायको आवाज बुलन्द गर्नुभएको थियो। उहाँहरूलाई पनि विशेष धन्यवाद। र अब तपाईँले चिन्ता गर्नुपर्ने छैन, किनभने बिकाश लिम्बू फेरि पनि वर्ल्ड टुरमा समावेश भइसक्नु भएको छ। तपाईँलाई धेरै धेरै बधाई पनि छ।
धन्यवाद।
अब कुराकानीकै क्रममा गीत पनि सुन्दैछौँ हामी। यता पनि आउँ, नेपाल आइडल सिजन 3 यति बेला चर्चामा छ, चलिरहेको छ। एउटा कुरा तपाईँलाई म फ्ल्यासब्याकमा लान चाहन्छु, सम्झाउन चाहन्छु। हिजोको दिनमा बिकाश लिम्बुको लागि भनेर भोट माग्दै हिँडेकी एकजना पूर्वेली चेली यति बेला नेपाल आइडलमा सङ्घर्ष गरिराख्नु भएको छ। लगायत सबैजनाहरू उत्तिकै डिजर्भिङ हुनुहुन्छ। त्यहाँ पनि तपाईँको हाम्रोलाई भन्दा पनि राम्रो प्रतिस्पर्धीलाई जिताएर एकजना होनहार व्यक्तित्व ल्यायौँ भने भोलि नेपाली साङ्गीतिक आकाशमा एउटा इँटा थपिन सक्छ। तपाईँले हेर्नु भएको छ, नेपाल आइडल हेरिराख्नु भएको छ, अहिले एकदम चर्चामा छ नि।
हेरिराख्नु भन्दाखेरि अब रेगुलरली हेर्न अलिकति टाइम नभएर पनि हो होइन।
कहिलेकाहीँ त यसो यसो हेर्नुहुन्छ नि।
तर म हेर्न चाहिँ हेरेर हुन्छु। अब मेरो अब मैले चिनेकोहरू पनि हुनुहुन्छ क्या, अब किरण पनि हुनुहुन्छ त्यहाँ, किरणको पनि हेरेर हुन्छु, रचनाको। अनि जस रचनासँग म भिडियो कलमा बोलिरहेको हुन्छु होइन, फोन हुँदै बोलिरहेको हुन्छु। अनि कस्तो भने अब एकदम म बिजी भएको कारणले अब उसलाई सपोर्ट गर्न नभ्याइरहेको अवस्था कस्तो एकदम मनमा चाहिँ अब खिन्न भइरहेछ। अब उसको लागि मैले जे होस् अब मेरो लागि उनले यति गरिदिएको थिइन् होइन रचनाले। मेरो त्यो म जब भोटिङमा थिएँ त्यो बेला चाहिँ अब उसले चाहिँ अब हुन्छ नि अब प्रोग्रामहरू गर्दै अब मेरो भोट माग्दै हिँडिदिनु भएको थियो। अनि त्यो सम्झिँदाखेरि अहिले म नभ्याइराख्दा आफूलाई दुःख चाहिँ लागिरहेछ, तर उसको लागि म जे होस् भोट अपिल चाहिँ गरिरहेको छु।
जस्तो अब सबैजना उति नै चाहिँ दावेदार हुनुहुन्छ, उति नै डिजर्भिङ हुनुहुन्छ। के भन्नुहुन्छ, कस्तो अब नेपाल आइडललाई लिएर के भन्नुहुन्छ तपाईँ, कस्तो शुभेच्छा व्यक्त गर्नुहुन्छ? अब फिनालीतिर पनि अझ अगाडि बढिरहेछौँ हामी।
सबैजना राम्रो लाग्छ होइन, नराम्रो त कोही पनि हुनुहुन्न, त एकदम सबैजना राम्रो हुनुहुन्छ। अनि त्यो पनि अब एकदम प्रिय बहिनी भएको कारणले, अब एकदम नजिक भएको कारणले होइन। अनि किनकि म त अब खास रचनासँग चाहिँ रचनाको चाहिँ कसरी सपोर्ट गर्छु भने उसँग चाहिँ मेरो अब पहिल्यैदेखिको चिनजान हो। अनि एकदम अब हामी त अब म घर गएको बेला जहिले उहाँ ऊ हामीसँगै बसेर गीत गाउने पनि गर्थ्यौँ होइन, अनि भेट्ने गर्थ्यौँ। त्यही भएर अब आफ्नै बहिनी भएको कारणले उसलाई पनि उसलाई सपोर्ट गर्ने मन लाग्छ होइन। तर सबैजना राम्रो हुनुहुन्छ। अनि अब किरणजी हुनुहुन्छ, उहाँ पनि, उहाँहरू अब हामीसँगै गजल हुँदै अब गीत गाउँदै हिँडेको मान्छे होइन, उहाँको पनि राम्रो लाग्छ, सबैको राम्रो लाग्छ लाग्यो। तर सपोर्ट गर्नुपर्दाखेरि चाहिँ
तपाईँको भोट चाहिँ रचना रिमाललाई जाने हो यसपालि
मैले हजुर उहाँलाई चाहिँ गरिरहेको छु।
गरिराख्नु भएको छ, फाइनलसम्म जान्छ पनि होइन त?
अब हेरौँ, अब लक पनि हो, अब सबै भोट छैन नेपाल आइडलको, त्यो कुरा पनि राम्रो लागेको छ। 50% जजमेन्टको पनि छ, त्यही भएर अब हेरौँ कहाँसम्म हुन्छ हो। तर जे होस् अब उसलाई शुभकामना दिन चाहन्छु, सबैजनालाई शुभकामना त दिन चाहन्छु। तर पनि विशेष
उहाँले यदि हामीलाई नै हेरिराख्नु भएको छ होला सायद होइन, उहाँको फलो पनि गरिरहेछौँ हामी। तपाईँको सन्देश के जान्छ उहाँलाई? कुराकानी पनि भइरह्यो होला तपाईँहरूको अप्रत्यक्ष रूपमा।
हाम्रो कुराकानी डेली हुन्छ होइन। अब जे होस् अब उसको सुटिङमा चाहिँ अब बोलाइरहेको हुन्छ, तर म भ्याउँदिनँ होइन। अनि जे होस् उसलाई अब एक दिन चाहिँ सपोर्ट गर्न जाने मेरो सोच छ सुटिङमा।
भनेपछि जस्तो अब अलिकति गोप्य कुरा खुलाइदिनुहोस् न, किनभने धेरै भयो तपाईँहरू सङ्गत गर्नुभयो। रचना रिमाल एकदमै गायक पनि त्यत्तिकै राम्रो होइन, त्यत्तिकै शालीन, त्यत्तिकै भद्र, सायद लाग्छ मलाई त्यो गाउँकै इमान्दार चेलीमा एक चेली पर्छिन्। र हामीसँग यो एउटा अहोभाग्य, एउटा सौभाग्य पनि छ, एउटा अवसर पनि छ कि एकजना नेपाली चेलीलाई यो नेपालमा भइरहेको रियालिटी सोको उपाधि जिताएर इतिहास रच्ने सुवर्ण अवसर पनि छ हामीसँग होइन। उहाँको त्यस्तो केही कला गलाको एउटा चाहिँ प्रतिभाको या एउटा केही छ भने त्यस्तो दर्शक श्रोतालाई खोलिदिनुहोस् न।
कस्तो भने उसको चाहिँ अब नपत्याउँदो खालको अब सानी सिन होइन। अनि कस्तो भने स्वर यस्तो मिठो छ नि, तर त्यहाँ डरले गर्दाखेरि उसले जति दिन सक्ने पर्फर्मेन्स दिन सकिरहेको छैन। मैले हरेक एपिसोड हेर्छु उसको होइन। अनि त्यो उस फ्रीली गाउनु भने नि उसले यति मिठो गाउँछ, उसले यस्तो राम्रो छ स्वर उसको, क्लासिकलमा एकदम राम्रो छ क्लासिकल बेस। अब किनकि हामीले चाहिँ अब सानोदेखि त्यस्तै अब क्लासिकलतिर ध्यान गयो, त्यतातिर सिक्दै आयो, त्यही भएर पनि होला एकदम मनपर्छ ऊ होइन। अनि अब केटाकेटीदेखि नै उसको चाहिँ अब कस्तो राम्रो हिन्दी गीतहरू पनि त्यस्तो राम्रो गाउँछिन् क्या उसले। अनि त्यो कुराहरू चाहिँ एकदमै मनपर्छ, एकदम नपत्यारिलो खालको। अनि तर उसको आवाज सुन्दाखेरि चाहिँ ओहो भनेर जिरिङ जिरिङै बनाउँछिन् क्या उसले, उसको आवाज सुन्दाखेरि त्यस्तो एकदमै मनमा छुन्छ।
भनेपछि आवाजको एकदमै लोभ लाग्छ हजुरलाई होइन त?
हजुर हजुर
जुन आवाज चाहिँ नेपाली गीत सङ्गीतलाई चाहिँ खाँचो छ, हामी यही भन्न सक्छौँ।
हजुर हजुर, पक्कै पनि हजुर।
के भनेर सम्बोधन गर्नुहुन्छ उनलाई? जस्तो तपाईँलाई बहिनी दाई या के सम्बन्ध तपाईँहरूको है, आफ्नै चेली बराबर।
हामी बहिनी दाहिने भन्छ। हजुर हजुर
जस्तो अब गीत अर्को गीत सुनाउन, यो रमाइलो कुराकानी पनि भइरहेको छ, लगभग अन्त्यतिर छौँ हामी।
हुन्छ। अब अर्को गीत चाहिँ म स्वर सम्राट नारायण गोपालको सुनाउन चाहन्छु, दुईटा फुल देउरालीमा भन्ने। दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा। Thank you.
तपाईँको आवाजको म पहिल्यैदेखि फ्यान, त्यसपछि यो आवाज यसरी नै नेपालको कुना कन्दरामा गुन्जिरहोस्, तपाईँलाई अग्रिम शुभकामना पनि छ। जतै पनि चाहिँ अजर अमर बनेर यो गीतहरू गुन्जिरहोस्, यो आवाजहरू, तपाईँलाई शुभकामना छ। लगभग अन्त्यतिर छौँ हामी। जस्तो अब दर्शक श्रोताको अर्को जिज्ञासा चाहिँ के देखाएको छु भने अब भोइस अफ नेपाल जस्तो प्लेटफर्म होइन, इन्टरनेसनल प्लेटफर्म हो, त्यसमा पनि टप 4मा पुगिसकेको कन्टेस्टेन्टहरूले अहिलेसम्म त कमाइसक्यो होला, अब त घरबाटै जोडिसक्न लाग्यो कि भनेर दर्शक श्रोताहरूले पनि होइन उहाँहरूले जिज्ञासा व्यक्त गरिराख्नु भएको छ। अहिलेसम्म कति कमाउनु भएको छ, के छ तपाईँहरूको कमाइ धमाइ, कसरी डुलिराख्नु भएको छ, दिनचर्या कसरी चलाइराख्नु भएको छ?
अब त्यो कमाइ धमाइको कुरा चाहिँ नगरौँ होला होइन। अब जस अब भइरहेछ, राम्रो भइरहेछ, सबैतिर डुल्न पाइएको छ, घुम्न पाइएको छ होइन।
हजुर हजुर।
त्यही हो, अब सबै कुरा पैसै पनि होइन होइन। अब हामी त उहाँहरूको प्रडक्ट हो होइन, उहाँहरूले डुलाउनुहुन्छ, अब सबै कुराहरू उहाँहरूले गर्नुहुन्छ, डिलिङ सिलिङ होइन। जस हामीलाई अब हामी त्यहाँ कन्ट्र्याक्टमा छौँ, त्यही हो।
जस्तो अब वर्ल्ड टुरको एक्सपिरियन्स पनि बटुलिसक्नु भएको छ, सिक्किम, गान्तोक, तपाईँको चाहिँ हङकङ, त्यसपछि कोरिया, विभिन्न देशमा पुगेर आउनुभएको छ। सोचे जस्तो भयो तपाईँको वर्ल्ड टुर?
सोचे भन्दा पनि रमाइलो भएछ, एकदम रमाइलो।
रमाइलो भयो है। कोरियामा त आफ्नै भाइ पनि हुनुहुन्थ्यो। अनि त्यसपछि अब चाहिँ तपाईँहरूको कहाँ हुँदैछ वर्ल्ड टुर? युकेमा होला सायद। अनि तपाईँलाई जान मन लागेको देश क्या वर्ल्डमा हुन्छ नि, म चाहिँ अस्ट्रेलिया जान पाएँ, जापान जान पाएँ भनेर, अमेरिका जान पाएँ भनेर मान्छेहरूको सपना हुन्छ, त्यसमा पनि तपाईँको हुन्छ नि।
अब कस्तो भने जान मन लागेको देश भनेको चाहिँ देश अब सपना पुरा भइरहेछ, अब त्यो सबै भोइस अफ नेपालको कारणले हो होइन। अनि सर्वप्रथम फर्स्टचोटि अब सिक्किम जाँदा एकदमै रमाइलो भएको थियो, यति रमाइलो भएको थियो होइन सुरुमै, अब नेपाल बाहिर जाँदाखेरि। त्यो पछि कोरिया गयो, कस्तो अर्कै अब माहौलै अर्कै हुने रहेछ बाहिरतिरको, अब चाम नै अर्कै हुँदो रहेछ हुन्छ नि। अब त्यहाँ गएर मान सम्मान माया नै अर्कै एकदम राम्रो, यहाँ नेपालभन्दा पनि राम्रो पाएको जस्तो महसुस भयो होइन। सायद त्यो बाहिर देश भएर होला। एकदमै जान मन लागेको देश चाहिँ अब अस्ट्रेलिया छ होइन, अनि युएसए हो, युके, सबैतिर जान मन लाग्छ नि मन त होइन। जस अब हेरौँ अब कहाँ कहाँसम्म गइन्छ।
हुन्छ, अब हामी अन्तिम गीत सुनाउँछौँ दर्शक श्रोतालाई। यस्तो धेरै तपाईँका खबर गीतहरू पनि छन् होइन, अरू अरू गीत पनि छन्, कुन गीत सुनाउनुहुन्छ? त्यसपछि बिदा पनि हुन्छ होला, लामो समय लिइसक्यो हजुर, बिजी मान्छे।
मैले एउटा कभर गरेको छु होइन, साँझ परेपछि निलैले भन्ने, त्यही गीत सुनाउन चाहन्छु।
हुन्छ।
सुख दुःख संसारमा सबलाई एकै हुन्छ, तिमी टाढा हुँदा पीडा नै पीडा छ, मनको कुरा कसलाई सुनाऊ। सुख दुःख संसारमा सबलाई एकै हुन्छ, तिमी टाढा हुँदा पीडा नै पीडा छ, मनको कुरा कसलाई सुनाऊ, म कहाँ जाउँ र म कता जाउँ र, तिमीदेखि टाढा मायालु। साँझ परे पछि नै लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नजिक आउन, अझै नजिक आउन। Thank you.
हस्, thank you so much हजुरलाई यो महत्त्वपूर्ण समयको लागि। तपाईँको यो सुमधुर आवाजमा यस्तै यस्तै उत्कृष्ट गीतहरू नेपाली गीत सङ्गीतमा आइ नै रहोस् र नेपाली दर्शक श्रोताले सुन्न पाइ नै रहौँ। तपाईँलाई शुभकामना छ। Thank you so much, धेरै धेरै धन्यवाद। हस् त, नमस्ते।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।